नमस्कार यहाँहरू सबैलाई। आज मैले एउटा नयाँ जानकारी लिएर आएको छु। मलाई लाग्दछ यो विषय तपाईँहरूको लागि निश्चय नै उपयोगी होला जस्तो है, त्यही भएर मैले जानकारी गराउन खोजेको। र अहिले जुन विषयको म जानकारी गराउन खोज्दैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो निश्चय नै अहिले पछिल्लो समयमा आएर अलिकति बढी खोजी नीति गर्ने विषय भएको हुनाले मैले यो भिडियो मार्फत नै त्यसलाई सम्बोधन गर्न खोजेको है। हुन त यो ज्योतिषशास्त्रको कुरो प्राचीन समयदेखि नै छ। यो अलिकति राजा महाराजाहरू, अलिकति एलिट क्लासहरूमा यसको प्रयोग हुन्थ्यो है। सामान्य जन समुदायसँग यसको पहुँच त्यति थिएन र अलिकति राजा महाराजाहरू, अलिकति एलिट क्लासहरूले यसलाई बढी प्रयोगमा ल्याउने भएको हुनाले 46 सालपछि जुन हामी कहाँ राजनीतिक परिवर्तन भयो, जो क्रान्तिकारीहरू थिए उनीहरूले यसलाई चाहिँ अलिकति बढी नकारात्मक तरिकाले प्रचार प्रसार गरे, मागी खाने विद्या होइन, ठगी खाने विद्या भनेर। र 2062 सालमा इमेज च्यानल टेलिभिजनमा मैले ज्योतिष प्रोग्राम सुरु गरेको है। अनि मैले आफन्त आफ्नो चिने जानेका मान्छेहरूलाई मेरो टेलिभिजनमा प्रोग्राम आउँछ भन्दाखेरि के को प्रोग्राम हुँदा ज्योतिषको, ब्याट ज्योतिष पनि कहाँ टिभीमा आउँछ भनेर भन्थे मान्छेले है। त्यसपछि अलिअलि ज्योतिषको हल्ला हल्ला हुन थाल्यो। र यो बिचमा जुन कोरोना महामारी थियो, लकडाउन, त्यो बेलामा मान्छेहरू यति धेरै यो ज्योतिषको विषय प्रसङ्गहरूमा चाहिँ घुल्न पाए कि युट्युबमा होइन, टिकटकमा प्राय धेरै अहिले नयाँ ज्योतिषीहरू पनि उदाए। अनि त्यसपछि अब सामान्य मान्छेहरू, जो सामान्य मान्छेहरू कमन पब्लिकले के बुझ्न थाल्यो भने बाफ्रे बाफ्रे बाफ्रे, ज्योतिष भने त कडा रहेछ, यिनीहरू त खतरा रहेछन् भनेर एक प्रकारको माइन्डसेटको डेभलप भयो। त्यसपछि ज्योतिषीले भनेको कुरा चाहिँ शाश्वत सत्य हो, यो मात्रै युनिभर्सल ट्रुथ हो भनेर पनि केही व्यक्तिहरू लाग्न थाले। त्यसले गर्दा फेरि अर्को समस्या निम्तिएको छ है। हामीले चाहिँ यी कुराहरूलाई रेफरेन्सको रूपमा लिने है सल्लाह दिन्छौँ। त्यस्तो एकदमै झ्याम्मै ज्योतिषले भनेको कुरा जस्तै संसार भइहाल्ने पनि होइन, तर पनि यसो अलिकता तपाईँलाई केही आइडियाहरू लिन पर्यो भने रेफरेन्सको रूपमा, सन्दर्भ सूचीको रूपमा ज्योतिषले बताएको कुरा पनि लिनुहोस् भनेर चाहिँ मैले पहिलादेखि नै अलिकता मध्यममार्गी धारै समाइरहेको हो। मैले टेलिभिजन प्रोग्राममा पनि त्यही कुरा बताउँथेँ, अहिले रेडियो प्रोग्राममा पनि म त्यही कुरा बताउँछु। र प्रायः मैले भेट्ने, म कहाँ चिनाइरहन आउने मान्छेलाई पनि त्यही कुरा सङ्केतको रूपमा लिनुहोस् भनेर जोड्छु है। अब कतिपय ज्योतिषीहरूले अलिकता एकदमै एब्सोल्युट ट्रुथ नै यही हो भन्ने तरिकाले पनि मान्छेलाई चाहिँ अलिकता स्ट्रेसमा राखिदिन्छन् होइन। हुन त हामी कहाँ मान्छेहरू प्राय लगभग सम्पूर्ण क्षेत्रका मान्छेहरूमा एउटा कुण्ठा चाहिँ भइरहेको देखिन्छ जीवनप्रति उनीहरूको। त्यो कुण्ठालाई सम्बोधन गर्नलाई मैले चाहिँ अर्थ राजनीतिमा नै लाग्ने सल्लाह दिन्छु है। यदि तपाईँसँग फाइनेन्सियल फ्रिडम छ भने सेक्सुअल फ्रिडम हुन्छ, सेक्सुअल फ्रिडम भएपछि ओन्ली आफ्टर स्पिरिचुअल फ्रिडम भन्ने गरेको छु मैले। र प्रायः मान्छेहरू अब कुण्ठामा नै बढी बाँचेका हुन्छन्। त्यो चाहिँ अहिले पछिल्लो समयमा आएको अन्य गतिविधिले पनि त्यसलाई असर गरेको छ है। अब त्यो हाम्रो फलित ज्योतिषको जातक खण्डमा चाहिँ तपाईँ जन्मधारी राम्रो राम्रो ग्रह योगमा परेर जन्मनु भयो भने तपाईँको जीवनमा राम्रो राम्रो हुन्छ भनेर व्याख्या गरेका हुन्छ है। अब त्यो कुरोलाई अहिले सामान्य मान्छेले कसरी बुझ्दै भने नि, अब अहिले धेरै नेपालमा त यो सिजरियन बेबीको संस्कार छ है। अब त्यहाँ अस्पतालहरूको बिजनेस मोटिभ पनि छ, मान्छेको पनि चट्ट काट्यो निकालिदियो, किन त्यो प्रसुति पीडा या प्रसव पीडा सहने भनेर त्यो एउटा मनोविज्ञानको विकास भएको छ। त्यसले गर्दा यो सिजरियन केसमा चिरफार गरेर बच्चाहरू निकाल्ने केसमा कतिपय व्यक्तिले मलाई सोध्छन्, गुरु ट्याक्कै राम्रो साइज निकालिदिनुहोस् न भनेर है। म चाहिँ त्यस्तो एक्ज्याक्ट हुँदैन है भनेर भन्ने सल्लाह दिन्छु। तर त्यसमा पनि कि त तपाईँको त्यो माइन्ड सेटको त विकास भइसक्यो होइन, राम्रो साइजमा बच्चा जन्मेपछि राम्रो हुन्छ भन्ने त भइहाल्यो है। तर त्यसमा ठ्याक्कै तपाईँले भने जस्तो यति बजेर यति मिनटमा नै अपरेसन गरेर निकाल्नुहोस् भनेर चाहिँ हामी भन्दैनौँ। तर पनि हाम्रो यहाँको सामाजिक मनोविज्ञानका कुराहरूलाई बुझ्नको लागि चाहिँ दुईवटा चारवटा कुराहरूलाई चाहिँ म अलिकति फलो गर्ने सल्लाह दिन्छु। र त्यही मैले फलो गर्न दिने सल्लाहलाई नै मैले आज यहाँ युट्युब भिडियोमा चाहिँ बताउन खोजेको। अब हाम्रो सामाजिक मनोविज्ञान के छ, पहिलो कुरो औँसीको बेला जन्मनु हुँदैन भन्ने छ।
त्यसले गर्दा मैले कसै कसैलाई जसले अलिकति बढी इन्ट्रेस्ट लिन्छन्, सामान्य केसमा त खासै फरक पर्दैन, प्राकृतिक रूपमा बच्चा आउन दिनुहोस्, उसको आफ्नो कर्म संस्कार उसले भोग्छ भनेर भनिदिन्छु है। हुन त हामी कहाँ फेरि अर्को यो आधान लग्नको पनि नियम छ। तपाईँ राम्रो समयमा जन्मेर मात्रै तपाईँ गुडलक हुनुपर्छ भन्ने पनि छैन, तपाईँको गर्भधारण समय पनि स्ट्रङ हुनुपर्छ भन्ने छ। एभरेज अहिले यङ जेनेरेसन जुन विशेष गरेर पछिल्लो समयमा आइरहेका छन् तिनीहरूको चाहिँ म त्यो आधान लग्न चाहिँ एकदमै नेगेटिभ देख्छु है। अहिले एकदमै बढी ड्रग्समा, सेक्समा, क्राइममा होइन यङ जेनेरेसनहरू छन्, विशेष गरी जो 60 62 63 सालपछि जन्मेकाहरू है, त्यसको पनि ज्योतिषमा थ्योरी छ। त्यो तपाईँ राम्रो समयमा बच्चा जन्मेर मात्रै पनि गुड लक हुँदैन, गर्भधारणको समय पनि हेर्नुपर्छ। त्यो हाम्रो फलित ज्योतिषमा त्यसको विधि विधान छ। म चाहिँ कतिपय अवस्था यस्तो कुण्डली, जन्म कुण्डली अलिकता अनौठो खालको देखियो भने उसको त्यो आधान लग्न पनि हेरिदिन्छु है। अब अहिले मैले बताउन खोजेँ जस्तो औँसीको बेलामा जन्मनु हुँदैन भन्ने हाम्रो थ्योरी छ है। अझ विशेष गरेर केटीहरूको लागि चाहिँ अझ बढी कडा शब्दहरू प्रयोग गरेको छ औँसीको बेलामा। हुन त सबै औँसी कडा हुँदैनन्, त्यहाँ चर राशि, स्थिर राशि र दुष्प्रभाव राशि भन्ने छ। सायद मेरो युट्युबमा यहीँ कहीँ भिडियो होला सबै औँसी कडा होइन भन्ने, त्यो पनि हेर्नुहोस् तपाईँ। तर पनि हाम्रो सामाजिक मनोविज्ञान त औँसीको जन्म भएपछि बर्बाद हुन्छ भन्ने छ। त्यसले गर्दा तपाईँ सिजरियन बेबी निकाल्नु पऱ्यो भने औँसीको आसपास नगर्नुहोस्। औँसीको एक दिन अगाडि, चतुर्दशीको दिन, औँसीको दिन र औँसीको भोलिपल्ट पनि नगरिदिनुहोस् भन्ने सल्लाह दिन्छु म। त्यसपछि हाम्रो अर्को एउटा नक्षत्रको नियम छ, जस्तो कि मूल नक्षत्र, अश्लेषा नक्षत्र होइन, रेवती, विशाखा, अब यसको पनि थ्योरी छ। तर अलिकति बढी मैले रोकिदिनेको चाहिँ मूल नक्षत्र है। सकेसम्म ज्येष्ठाको नियम छ, केटीमा त ज्येष्ठाको झन् कडा नियम छ। सकेसम्म यो नक्षत्रको समय पनि नपारिदिनुहोस् भन्ने सल्लाह दिन्छु म। अब मूलमा पनि स्वर्ग, मर्त्य, पाताल भन्ने तिनवटा त्यसको थ्योरी छ है। त्यो मूल नक्षत्रको चाहिँ त्यो महिना अनुसार हुन्छ। सकेसम्म मूलमा नपार्नु नै भन्ने सल्लाह दिन्छु म। त्यसपछि है तपाईँ आफ्नो नक्षत्रमा, जस्तो तपाईँ बाबुआमाको जन्म नक्षत्रमा पनि सकेसम्म बच्चा जन्मनु राम्रो मान्दैन, म त्यो पनि अलिकति नपार्ने सल्लाह दिन्छु। त्यसपछि तपाईँको दोस्रो सन्तानको सिजरियन गर्नु पऱ्यो भने पहिलो सन्तानको नक्षत्रमा या आफ्नो दाजु दिदीको जन्म नक्षत्रमा पनि नपार्ने सल्लाह दिन्छु। यी कुराहरूलाई चाहिँ सकेसम्म तपाईँले अप्लाई गरिदिँदा हुन्छ है। होइन ट्याक्कै ग्रहहरू ठ्याक्कै मिलाएर यति बजेर यति मिनटमा नि डक्टरलाई म सेटिङ मिलाउँछु यसो भनिदिनु है भनेर आउँछन् कति, त्यो चाहिँ एडिक्सन भयो है। मैले चाहिँ कुनै पनि कुरामा एडिक्सन हुने सल्लाह दिन्न। हुन त हामी कहाँ चाहिँ हाम्रो सामाजिक मनोविज्ञान कस्तो छ भने हामी फ्याक्टमा भन्दा नि फ्यान्टासीमा रमाउँछौँ है। त्यो फ्यान्टासी चाहिँ एक प्रकारको एडिक्सन हो। ठ्याक्कै यति बजेर यति मिनटमा भनेर निकालिदिनुहोस् भनेर सोध्छन् कति, त्यो चाहिँ म सल्लाह दिन्न। मोटामोटी तपाईँ यी कुराहरूलाई चाहिँ हल्का फलो गरिदिनुहोस् भन्ने सल्लाह दिन्छु है। र अहिले यो जानकारी तपाईँलाई मैले दिएँ, कस्तो लाग्यो विषयहरू प्रतिक्रियाहरू जनाउनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसलाई चाहिँ तपाईँले जिमेल लगइन हुनुपर्छ तपाईँको युट्युबमा है। तपाईँको अब कम्प्युटरबाट गर्दा पनि हुन्छ, त्यहाँ जिमेल लगइन भएपछि तपाईँले सब्सक्राइब गर्न मिल्छ, बिना लगइन चाहिँ सब्सक्राइब हुँदैन है। अनि मोबाइलमा तपाईँले जिमेल लगइन गरेर एप डाउनलोड गरिसकेपछि फेरि त्यहाँ जिमेल लगइन गरेर मात्रै तपाईँले सब्सक्राइब गर्न मिल्छ। यो प्राविधिक कुराको पनि अलिकति ख्याल गरौँ र है आफ्नो सामाजिक सञ्जाल विशेष गरेर फेसबुकतिर यसलाई सेयर पनि गर्नुहोला। र अहिलेको लागि चाहिँ मलाई बिदा दिनुहोस्। नमस्ते।